पेट्रोलियम पदार्थको आपूर्ति र वितरण सबै सङ्घीय प्रदेशहरूमा सहज बिक्री वितरण गर्न सकियोस् भन्ने उद्देश्य लिई पेट्रोलियम पदार्थको भण्डारण क्षमता 7वटा प्रदेशमा वृद्धि गर्न नेपाल सरकारको निर्देशन, आपूर्ति मन्त्रालय एवं निगम सञ्चालक समितिको निर्देशन एवं स्वीकृतिबाट 90 दिनको लागि चाहिँ पेट्रोलियम पदार्थको भण्डारण 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिई काम अगाडि बढाउन प्रथम चरणमा 7वटा प्रदेशमा जग्गाको खरिद गर्ने काम सुरु भएको थियो। उक्त कार्यको सम्पूर्ण प्रक्रिया कानुन नियमसँग रहेको र 4 स्थानमा जग्गा खरिद गरिसकिएको थियो। दुर्भाग्य केही त्यस्ता तत्त्वहरू जसले भण्डारण क्षमताको वृद्धि नहोस्, व्यवसायमा कार्टेलिङ रहिरहोस्, अभाव सृजना गरेर आफ्नो व्यवसाय फस्टाउने तथा विविध ध्येय राखी प्रथम चरणको जग्गा खरिदमा चाहिँ अनियमितता भयो भने विभिन्न लाञ्छना लगाई अमुक राष्ट्रिय पत्रिकामा गलत समाचार सम्प्रेषण गरी गराई उक्त कार्यहरू चाहिँ हाल स्थगित रहेको र विगत 9 महिनामा निगममा कुनै पनि काम अगाडि नबढेको तथ्य सबैमा विदितै छ। अब पनि भण्डारण क्षमता वृद्धि नगर्ने, भण्डारण निर्माण नगरिने हो भने दैनिक रूपमा ट्याङ्करबाट ढुवानी गरेर आपूर्ति वितरण व्यवस्था निगमले गर्न नसक्ने चाहिँ मेरो 3.5 वर्षको अनुभव रहेको छ। अब दैनिक चाहिँ यसरी पेट्रोलियम पदार्थ मात्रै ल्याएर यसरी बिक्री गर्न डिमान्ड बढ्दैछ, यो चाहिँ असम्भव जस्तो देखिन थालेको छ। र भण्डारणको निर्माण अगाडि बढोस्, कुनै पनि उपभोक्ताले चाहिँ पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको कारण दुःख झेल्न नपरोस् भन्ने सदाशयता आफूमा रहेको र उक्त कार्य अगाडि बढाउन आफ्नो तीव्र इच्छा हुँदाहुँदै विगतको सरकारले आफूलाई पूर्वाग्रही रही आफूलाई बर्खास्त समेत गर्यो र एउटा काम गर्ने मनोबल चाहिँ गिरायो। सम्मानित अदालतले आफूलाई चाहिँ न्याय दिलाई निगममा पुनः बहाली गरेको थियो। तर त्यो पनि गलत तत्त्वलाई सह्य भएन र मलाई विगत 9 महिना कुनै पनि जिम्मेवारी नदिई मन्त्रालयमा अल्झाइयो। कार्यकारी निर्देशक गोपालबहादुर खड्का बोर्ड छ नेपाल आयल निगममा, मलाई नियुक्ति गरेको नेपाल आयल निगमको लागि हो, त्यहीको कामको लागि हो। मन्त्रालयमा मेरो के काम छ र? गोपालबहादुर खड्का कार्यकारी निर्देशक नेपाल आयल निगम भनेर राखेर ज्योतिषी जस्तो बस्नुपर्ने भयो, त्यो के अर्थ रहेन। यस्तो परिस्थितिमा निगममा काम अगाडि नबढ्नु, निगममा कार्यकारी निर्देशकको बोर्ड झुन्ड्याएर मन्त्रालयमा नियुक्तिको प्रावधान नै नभएको स्थानमा बिना जिम्मेवारी रहन आफ्नो अन्तर्हृदयबाट चाहिँ आफूलाई सही हुन सकेन। 9 महिनासम्म त सही, 9 महिना त बच्चा पनि जन्मिन्छ नि। र निगमलाई सक्षम र पेट्रोलियम पदार्थको सहज आपूर्ति वितरण व्यवस्था गर्न सक्ने गरी निगमलाई अगाडि बढाउने आफ्ना इच्छा र आकाङ्क्षालाई एकदम दमित गर्दै हालसम्म सहयोग गर्ने मेरा सम्पूर्ण निगमका कर्मचारी, शुभचिन्तक, पत्रकार साथीहरू, बोर्ड, मन्त्रालय, सम्पूर्ण उपभोक्तालाई चाहिँ धन्यवाद दिँदै।